नमस्ते, म लाेकनाथ खनाल, युवा नेपाल समितिको केन्द्रीय संयोजक। अधिकांशलाई अहिले टाउको दुख्ने समस्या आइरहेको छ। कसैलाई यो टाउको आधा भाग दुख्छ, कसैको टाउको यो अगाडिको भाग दुख्छ, यो कसैलाई यो टाउकोका साथसाथमा यो गर्दनका समस्या, गर्दनतिर पनि दुख्छ। विभिन्न कारणले यो टाउकोहरू दुख्ने गर्दछ। कसैलाई माइग्रेनका कारणले अर्धकपाली पनि भनिन्छ, यो आधा टाउको दुख्ने समस्या हुन्छ। साइनोसाइटिस अर्थात् पिनासका कारणले यो आँखाको डिल दुख्ने, यो तल्लो भाग दुख्ने, यहाँ दबाब दिँदाखेरि दुख्ने, यस्ता समस्याहरू हुन्छ। र यो गर्दन लगायत यहाँ सहित टाउको दुख्ने समस्या हुन्छ। यो सर्भाइकलका कारणले, यो बसाइ, गलत बसाइका कारणले यसको समस्या हुन्छ। हामी अधिकांश मोबाइल चलाइराखेका हुन्छौँ, यो तरिकाले यो टाउकोलाई झुकाइराखेका हुन्छौँ, बसाइ पनि प्राय शरीर झुकिराखेको अवस्था हुन्छ। यी विभिन्न कारणहरूले, तनावका कारणले यो अगाडिको भागमा दुखाइ भइराखेको हुन्छ। त यो समस्याबाट दूर हुनका लागि हामीले हरेक दिन योगाभ्यास पनि गर्नुपर्छ। योगाभ्यासका साथमा यो मस्तिष्कलाई शुद्धिकरण गर्नका लागि केही शुद्धिकरणका अभ्यासहरू हुन्छन्। जलनेतिको अभ्यास हुन्छ, नाकमा तेल लगाउने अभ्यास हुन्छ, तेल अर्थात् घिउ लगाउन सकिन्छ, बाफ लिन सकिन्छ, विभिन्न तरिकाले घरेलु उपचारहरू पनि गर्न सकिन्छ। त्यो सँगसँगै प्राणायाम र आसनका माध्यमबाट यो टाउको दुख्ने समस्याबाट दूर हुन सकिन्छ। त्यसैले एउटा आसन टाउको दुखाइका रोगीहरूका लागि आसन त धेरै छन्, प्राणायाम पनि धेरै छन्। त यहाँहरूले हरेक दिन केही प्राणायाम र आसन गर्नुभयो भने टाउको दुख्ने समस्याबाट दूर हुन सकिन्छ। त्यो माइग्रेनका कारणले दुखोस्, पिनासका कारणले दुखोस्, तनावका कारणले दुखोस् या सर्भाइकलका कारणले। त यो सर्भाइकलका कारणले यदि टाउको दुखिरहेको छ या यो भागमा गाह्रो महसुस भइरहेको छ, गर्दनमा गाह्रो भइरहेको छ भने केही सूक्ष्म व्यायामहरू गर्न सकिन्छ। त त्यो सूक्ष्म व्यायामहरू यसरी हातलाई चलाउन सकियो, यो औँला चलाइदिने, यसरी श्वास लिने, श्वासलाई रोकेर पनि गर्न सकिन्छ या श्वास प्रश्वासका साथमा पनि गर्न सकिन्छ। मुठी बनाउँदै छोड्दै र बुढी औँलालाई भित्र पारेर घुमाइदिने। 1 2 3, अर्कोतिर 1 2 3, मोड्ने यसरी 1 2 3, साइडबाट 1 2 3, र यसलाई यत्तिकै राखेर घुमाउन सकिन्छ कुइनोलाई। 1 2 3, श्वास भर्दै पछाडि लाने र श्वास छोड्दै अगाडि, फेरि यसरी हल्लाउने मात्रै होइन गरिकन यसरी अगाडि जोड्ने कुइनो, सकेसम्म जोड्ने, माथि ल्याउने, यसरी कानलाई यसरी टच गर्दै पछाडि लगेर घुमाउने, जति सकिन्छ त्यति। र अपोजिट विपरीत गर्दा पनि तलबाट यसरी साइडमा टच गर्दै पछाडि लगेर माथि कानलाई छुँदै ल्याउने, यो अभ्यास भयो। र अर्को महत्त्वपूर्ण अभ्यास यो सर्भाइकल पेनका लागि अर्थात् टाउको दुखाइ, यसका कारणले हुने टाउको दुखाइलाई उपयोगी हातलाई यसरी लक गर्ने, टाउको पछाडि राख्ने, श्वास लिएर दबाब दिने, गर्दनमा कम्पन पैदा होस्, बस एन्टी प्रेसर, विपरीत दबाब, यता पछाडिबाट पनि दिउँ, त्यसै गरी अगाडिबाट पनि दिने, त्यसै गरी दायाँबाट, दायाँबाट दिइसकेपछि बायाँबाट पनि यसरी जब दबाब दिन्छौँ यसले यो गर्दनमा कम्पन पैदा गरिदिन्छ। यो कम्पनले गर्दा यहाँको मसल बलियो बन्छ र यो दुखाइ हुने समस्याबाट दूर हुन्छ। तर पहिलो कुरा हामीले आफ्नो बसाइलाई ध्यान दिनुपर्छ। बसाइ चाहिँ सधैँ सिधा र अप्ठ्यारो गरी बस्नु भएन र त्यो बानीलाई चेन्ज गर्नुपर्छ, सुधार गर्नुपर्छ। र त्यसै गरी टाउको दुख्नेहरूले एक्युप्रेसर गर्न सकिन्छ। एक्युप्रेसरमा यो बुढी औँलालाई प्रेसर गर्न सकिन्छ, यो माथिल्लो औँलाका टुप्पा टुप्पाहरूमा दबाब दिन सकिन्छ। र अर्को महत्त्वपूर्ण, हामीलाई पहिले पनि गाउँघरमा पनि पहिलेदेखि फुक्ने चलन हुन्थ्यो, धामी झाँक्रीहरूले फुक्ने चलन हुन्थ्यो। त्यो फुक्ने चलनमा के थियो, कसैले खरानीको प्रयोग गरेर यहाँ दबाब दिने, यसरी चलाएपछि यो एक्युप्रेसरको महत्त्वपूर्ण केन्द्र हो। टाउको दुखाइका रोगीहरूका लागि यो कञ्चटमा यसरी दबाब दिने, आफैले पनि सकियो तर अरूले गरिदिँदाखेरि सबभन्दा उपयुक्त हुन्छ। र हामी आफै पनि ज्यादै टाउको दुख्यो भने के गर्छौँ, यसो गरिदिन्छौँ, यसरी हात राख्छौँ, यहाँ अलि सहज बन्छ। भनेपछि हामीले यो भागलाई ध्यान दिनु पर्यो। यो टाउको दुखाइ हुनेहरूका लागि यो प्रेसर पोइन्ट भयो एक ठाउँ। त्यसै गरी यो भागमा पनि दबाब दिन सक्छौँ, यो भागमा र यो टुप्पीमा, यो टुप्पीको भागमा पनि हल्का दबाब दिन सकिन्छ यसरी। अनि यो कानको छेउमा पछाडिपट्टि यहाँ दबाब दिने, यसरी दबाब दिने, यहाँदेखि दबाब दिँदै तलसम्म आउने दुवैतर्फ। अत्यन्त टाउको दुखिरहेछ भने तुरुन्त चेन्ज हुन्छ। त्यसै गरी पछाडि गर्दनमा यहाँ पछाडि खाल्डो खाल्डो जस्तो हुन्छ, यो टुप्पोको ठिक पछाडिबाट यहाँ हल्कासँग दबाब दिने। यति अभ्यास गर्यो भने तुरुन्तै चेन्ज महसुस हुन्छ। यो तत्कालका लागि भयो, तर दीर्घकालीन समाधानका लागि हामीले लाइफस्टाइललाई चेन्ज नै गर्नुपर्छ कि हरेक दिन योगाभ्यास, हरेक दिन प्राणायाम गर्नुपर्छ। प्राणायाममा हामी भस्त्रिका प्राणायाम गर्न सक्छौँ। लामो श्वास लिने, लामो श्वास छोडिदिने, 5 मिनट। जुन गतिमा लिन्छौँ त्यही गतिमा छोडिदिने, बिस्तारो लियौँ बिस्तारो छोड्ने, अलिकति योभन्दा बढी बल प्रयोग गरेर लियौँ त्यही गतिमा छोड्ने, अझ तीव्र गतिमा लियौँ तीव्र गतिमा छोड्ने, तर होसियारी, तीव्र गति प्रेसर हाई छ भने नगर्ने, तीव्र गति हार्टको समस्या, मुटुको समस्या छ भने नगर्ने, तीव्र गति हर्नियाको समस्या छ भने नगर्ने। तर त्यही समस्या हुनेहरूले पनि निम्न गति, मध्यम गति गर्न सक्नुहुन्छ। त्यसै गरी टाउको दुखाइको समस्या हुनेहरूले अर्को महत्त्वपूर्ण अनुलोम विलोम गर्ने, हरेक दिन 10-15 मिनट अनुलोम विलोम। बायाँबाट लिने, बायाँबाट लिइसकेपछि बन्द गर्ने बायाँलाई दायाँबाट छोड्ने, फेरि दायाँबाट लिने, बायाँबाट छोडिदिने। यसरी यो अभ्यास 10-15 मिनटदेखि लिएर अत्यन्त धेरै समस्या छ भने आधा घन्टासम्म यसलाई दैनिक रूपमा गर्ने। त्यसै गरी एउटा आसन यहाँलाई म सम्झाउँछु, टाउको दुखाएकै रोगीहरूका लागि गोडालाई यसरी पसारेर वज्रासनमा बस्ने, वज्रासन, श्वास भर्दै माथि, श्वास छोड्दै तल, शरीरलाई एकछिन शिथिल छोडिदिने, फेरि श्वास भर्दै माथि। यो अभ्यास पनि 2-4 पटक गर्न सक्नुहुन्छ। यसलाई भनिन्छ शशकासन। त यो अभ्यास भस्त्रिका, अनुलोम विलोम, एक्युप्रेसर, मसाज, मालिस लगायतका अभ्यासहरूलाई आफ्नो जीवनमा जोड्नुभयो भने टाउको दुखाइको समस्या, मस्तिष्कका अरू समस्याहरूमा पनि उपयोगी हुन्छ र आफ्नो जीवनमा यी कुराहरूलाई जोड्दै जीवनलाई परिवर्तन गर्नुहोस्, यही कामना गर्दै आजलाई यति नै। नमस्कार। ओम।